एउटा प्राउड मोमेन्ट पनि हुँदो रहेछ। त्यो कस्तो भन्दा आफूले प्रतिनिधित्व गरिरहेको क्षेत्रमा यस्तो कार्यक्रम हुँदा त्यसले चाहिँ के कुरालाई दर्शाइरहेछ भन्ने कुरा। म साँच्चीकै भाग्यमानी नै नेपालको सांसदमा पर्छु जस्तो लाग्छ। किन जुन क्षेत्रमा चाहिँ दुई दुईवटा विश्व सम्पदा, अनेकौँ सम्पदाहरू, मूर्त अमूर्त सम्पदाको केन्द्रबिन्दु र आज सिद्धार्थ रञ्जित जस्तो एउटा बहुआयामिक व्यक्तित्वको कार्यक्रममा यसरी आउनु पर्दा एजले सानो भए पनि उहाँप्रतिको म हृदयदेखि नै एकदम धेरै सम्मान पनि व्यक्त गर्न चाहन्छु। मैले राजनीतिमा लाग्दाखेरि नै दुईटा मुद्दालाई चाहिँ मेरो प्रमुख मुद्दा भनेर बनाएको थिएँ। एउटा चाहिँ सांस्कृतिक मुद्दाहरू, एउटा चाहिँ प्राकृतिक मुद्दाहरू। मैले के भन्ने गरेको थिएँ भन्दा सांस्कृतिक र प्राकृतिक सम्पदाहरू चाहिँ सारा नेपालीको साझा सम्पत्ति हो भनेर भन्ने गरेको थिएँ। र आज यहाँसम्म आइपुग्दाखेरि हाम्रो कलाकार चित्रकार सिद्धार्थ दाईले जुन गर्नुभएको छ त्यो चाहिँ मेरै राजनीतिक संस्कारको प्रतिबिम्ब हो जस्तो भन्ने मलाई महसुस पनि भएको छ। किन भन्दा यसमा प्रकृति पनि छ र संस्कृति पनि छ। मलाई के लाग्छ भन्दा यो शब्दहरूले जति बुझाउन सक्छ त्योभन्दा बढी चाहिँ एउटा चित्रले बुझाउन सक्छ जस्तो लाग्छ मलाई। चित्रमा हेर्दाखेरि के होइन, मान्छेको मनोभावहरू कस्तो हुन्छ भन्ने कुराहरू, र त्यसको लागि उहाँले बहुआयामिक हिसाबले नेत्रविहीनहरूको लागि जसरी काम गरिराख्नु भएको छ होइन, र एउटा संस्थामै स्थापना गरिराख्नु भएकोले गर्दाखेरि यो सत्कर्ममा म, मेरो सचिवालय र मेरो सम्पूर्ण टिम पनि कुनै पनि खालको सहयोगको लागि हामी तयार छौँ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। यही पालि युवा तथा खेलकुद मन्त्रालयमा हामीले पनि के राखेका छौँ भन्दा युवा र कला, युवा र चित्रकला, युवा र आध्यात्मिकता भन्ने विषय पनि यो पालि हामीले राखेका छौँ। समाज अहिले के भएको छ भन्दा आफूले आफूबाट धेरै टाढा गएकोले गर्दा समाजमा एकदम धेरै मनोवैज्ञानिक समस्याहरू छन्। अनि यो चिजलाई अलिकति तपाईँको मत्थर पार्ने कुराहरू भनेको चाहिँ साहित्य, कला, जात्रा, पर्वहरू नै हो। जति जति समाज आफ्नो जराबाट टाढा हुँदै जान्छ त्यो समाजमा चाहिँ एउटा मनोवैज्ञानिक समस्याहरू आउने गर्दछ। त्यसमै यस्तो व्यस्तताको बावजुद, यस्तो कोकाहलको बावजुद पनि सिद्धार्थ रञ्जित दाईले यसरी गर्न सक्नु भनेको त्यो भित्रको चाहिँ अदम्य एउटा क्षमता पनि हो। अहिले मलाई पनि केही कुरा पढ्न खोज्यो भनेदेखि 10 मिनटमा मेरो ध्यानै जान्छ, अहिले ध्यानै बस्दैन मेरो। पहिला जस्तो। पहिला भए त रातभरि पनि पढ्न सक्थेँ, ध्यानै बस्यो भने पनि मजाले बस्न सक्थेँ। अहिले समाजै एकदम फास्ट पनि हुन थालेको छ। तर यो बिचमा पनि चित्तलाई होइन एक चित्त बनाएर यसरी गर्न सक्नु भने पनि एउटा एकदम अद्भुत प्रतिभा नै हो। मैले यसको हाइलाइटहरूको बारेमा पनि हेरेँ, ट्राङ्क्विलिटीको कुराहरू, ल्यान्डस्केपको कुराहरू र कल्चरलाई पनि त्यसलाई अलिकति सपोर्ट गर्ने हिसाबले उहाँले गर्नुभएको छ होइन। मलाई एकदम खुसी पनि लाग्छ, किन भन्दा यो चिजहरूबाट हामी धेरै टाढा जाँदाखेरि जस्तो अहिले तपाईँहरूले यसो हेर्नु भने हाम्रो युवा तथा खेलकुद मन्त्रालयमा युवाहरूको चाहिँ कस्तो भएको छ भन्दा 16 वर्षदेखि 25 वर्षको युवाहरूमा चाहिँ एकदम धेरै मानसिक तनाव देखिएको छ। किन भन्दा अब समाज अलिकति न्युक्लियर पनि भएर गयो, अलिकति त्यो सामाजिक व्यवहारहरू, सांस्कृतिक व्यवहारहरू कम हुँदै जाँदा सुसाइड रेटहरू बढ्ने होइन, अलिकति कोठामा एक्लै मोबाइल हेरेर बस्ने खालका कल्चरहरू डेभलप भइरहेको बेला यस्तो चिजले केही न केही आगामी पुस्तालाई पनि मार्गदर्शन गर्छ भन्ने कुराको विश्वास पनि लिएको छौँ। अब यहाँ मलाई एकदम खुसी, जुन क्षेत्रलाई मैले प्रतिनिधित्व गर्ने यही क्षेत्र हो होइन, त्यहाँ हाम्रो माहरू, दिदीहरू, बहिनीहरू पनि धेरैजना आउनु भएको छ होइन। तपाईँहरूको योगदान पनि अमूर्त सम्पदामा एकदम ठुलो छ। यो कुरा हाम्रो समाजले जहिले पनि र राज्यले भन्न छुट्याइरहेको छ। घरमा नख चढाउ भन्दाखेरि तपाईँहरूले गर्ने मेहनत, बिहान सबेरै उठेर जोरजार गरेर त्यो संस्कृति बचाइराख्नुमा तपाईँहरूको योगदानको पनि म एकदम उच्च सम्मान गर्न चाहन्छु। सो यो चिजहरू नै हो हाम्रो समाज। अहिले राजनीति कति फोहोरी छ भन्ने कुराहरू तपाईँहरूले देखिरहेको बेला यस्तो चिजले हामीलाई पनि एउटा हौसला प्राप्त हुन्छ कि हामीले पनि गर्न सक्छौँ कि, किन मैले कुन समाजलाई कस्तो व्यक्तित्वहरूलाई प्रतिनिधित्व गरेर चाहिँ आज संसदमा छु भन्दा तपाईँहरूको अनुहार सम्झिन्छु र त्यसले नै एउटा मनोबल पनि दिन्छ। झन् त्यसमाथि पनि यो आर्टहरू, साहित्य, म्युजिक जस्तो चिजले एकछिन भए पनि मनलाई आनन्द पनि बनाउँछ। यही कुराहरू हो। म आज यो तेस्रो संस्करण चित्रकला प्रदर्शनको पूर्ण सफलताको शुभकामना पनि व्यक्त गर्छु। मेरो भाइ जसले चाहिँ आजभन्दा 20 वर्ष अगाडिदेखि यही जात्रा पर्वको लागि आफूले आफूलाई समर्पण पनि गरेका छ होइन। सो यस्तो यस्तो व्यक्तित्व हाम्रो समाजले जन्माएको छ।
म हाम्रो क्षेत्र, हाम्रो समाजप्रति किन पनि आभार छु भन्दा यो देशको सांस्कृतिक मात्र होइन, साहित्य कला मात्र होइन, राजनीति र अर्थ र अमूर्त सम्पदामा यो क्षेत्रको जति योगदान सायदै नेपालको अरू कुनै क्षेत्रको छ जस्तो लाग्छ। म एकदम धन्य छु। म यो तेस्रो संस्करणको पूर्ण सफलता सँगसँगै चौथो संस्करण योभन्दा पनि भव्य तरिकाले सम्पन्न होस् भन्ने कामना पनि गर्छु। र यो आर्ट एक्जिबिसनहरू केही गरी हाम्रो विश्व सम्पदा भएको हनुमान ढोकामा गर्न मन छ अथवा स्वयम्भूमा गर्न मन छ भए पनि हाम्रो त्यसमा कुन खालको पहल हुन्छ हामीलाई जानकारी पाउँ, हामी त्यसमा सहयोगी हुन तयार पनि छौँ। हनुमान ढोकामा अलिकता बृहत तरिकाले गर्नको लागि पनि हाम्रो सम्पूर्ण युनिट सिद्धार्थ दाईको पछाडि छ भन्ने प्रतिबद्धता व्यक्त गरेर यो आजको कार्यक्रमको पूर्ण सफलताको कामनाको व्यक्त गर्छु। नेपालको जय होस्।